पश्चिम नवलपरासीको सरावल गाउँपालिका वडा नम्बर २ लाई बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणा गरिएको छ। ७वटा वडा रहेको पालिकामा बालबालिकामा लगानी ल्याउँछ सुनौलो बिहानी भन्ने मूल नाराका साथ पालिकाको दोस्रो वडा बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणा भएको हो। शनिवार जिल्ला समन्वय समिति प्रमुख भगवती प्रसाद यादव रुदलले वडालाई बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणा गर्नुभएको हो।
बालमैत्री वडा घोषणा 2082 नेपालको लुम्बिनी प्रदेश नवलपरासी बसुप जिल्ला सरावल गाउँपालिकामा अवस्थित पूर्वमा सरावल वार्ड नम्बर 3, पश्चिममा रामग्राम नगरपालिका, उत्तरमा सरावल वडा नम्बर 1 र दक्षिणमा सरावल वडा नम्बर 3 को बीचमा रहेको सरावल गाउँपालिका वडा नम्बर 2 ले बालमैत्री स्थानीय शासन कार्यान्वयन निर्देशिका 2078 र बालमैत्री स्थानीय शासन घोषणा कार्यविधि 2079 ले निर्दिष्ट गरे बमोजिम न्यूनतम सूचक र मापदण्ड पूरा गरेकोले सरावल गाउँपालिका वडा नम्बर 2 लाई भव्य र गरिमामय समारोहको बीचमा जिल्ला समन्वय समिति नवलपरासी बसुबाद्वारा म आज स्वयं भगवती यादव यो बालमैत्री स्थानीय शासन वडा घोषणा गर्दछु।
वडाले स्थानीय शासन कार्यान्वयन निर्देशिका 2078, बालमैत्री स्थानीय शासन घोषणा कार्यविधि 2079 तथा स्थानीय सरकार सञ्चालन ऐन 2074 ले निर्दिष्ट गरेका मापदण्ड र सूचाङ्कहरू पुरा गरेसँगै वडालाई औपचारिक कार्यक्रमको आयोजना गरी बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणा गरेको सरावल बाल सहजकर्ता सञ्जय मौर्यले बताउनुभयो। उहाँका अनुसार वडालाई बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणा गर्न आवश्यक 51वटा सूचक पुरा गर्न वडा स्थित विद्यालय, बाल सञ्जाल, नागरिक समाज, राजनीतिक दल लगायत सरोकारवाला सबैको महत्त्वपूर्ण भूमिका रहेको बताउनुभयो। बालमैत्री घोषणा समारोहलाई सम्बोधन गर्दै प्रमुख अतिथि जिसस प्रमुख यादवले बालबालिका भोलिका कर्णधार मात्र नभई आजका साझेदार भएको बताउनुभयो। उहाँले अब अन्य 5वटा वडालाई समेत छिटोभन्दा छिटो बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणा गर्दै बालमैत्री पालिकाको काम अगाडि बढाउन निर्देशन दिनुभएको हो। बालमैत्री घोषणा गरेर मात्र हुँदैन, यसको दिगोपनको लागि सबैको सहयोग साथ चाहिने भएकोले यसमा लाग्नुपर्ने बताउँदै सबैलाई बधाई तथा शुभकामना समेत व्यक्त गर्नुभएको थियो।
घामको बेलामा पनि जुन सरावल गाउँपालिकाको आज 2 नम्बर वडामा यहाँहरू यो बालमैत्री स्थानीय शासन युक्त यो घोषणा गर्न सफल हुनुहुने यो प्यारा विद्यार्थी भाइ बहिनीहरूले जुन आफ्ना विभिन्न क्लब माध्यमबाट अगाडि लैजानु प्रयास गर्नुभएको छ, यो प्रयास सार्थकता प्रयासले आज यो पालिकाको दुईटा वडा 1 नम्बर र 2 नम्बर यहाँहरूले यो बालमैत्री स्थानीय शासन यो युक्त घोषणा गर्न सफल हुनुभएको छ। यो गर्दै गर्दा बाँकी रहेको 5वटा वडा आज सम्मानित यस सभामा यहाँ बस्नुभएका हाम्रा अध्यक्षज्यूहरूलाई मैले अनुरोध गर्न चाहन्छु, कृपया बाँकी 5वटा वडालाई यहाँहरूले यथाशीघ्र यसै गरी वडा अध्यक्षज्यूहरूको अथक प्रयास रहनेछ र यस क्षेत्रमा काम गर्ने हुने सम्पूर्ण पैरवी गर्नुहुने हाम्रा विज्ञको रूपमा अरू साझेदार सङ्घ संस्थाहरू नवलपरासी बर्दघाट सुस्ता पश्चिमकोमा तपाईँहरू 7वटा पालिका मध्ये अब पालिका नगरपालिका त अगाडि बढिसकेको छ, सफलता ल्याइसकेको छ, पालिका र नगर नै घोषणा गरिसकेको छ। यहाँहरू गाउँपालिकामा अगाडि बढ्नुहोस् भन्ने म यहाँहरूलाई अपेक्षा पनि लिएको छु र यहाँहरूले आफ्नो पक्कै पनि 4वटा पालिका मध्ये यहाँहरूले नाम रोशन गर्नुहुनेछ भन्ने मैले विश्वास पनि लिएको छु। म यो अनुरोध गर्न पनि चाहेँ। त यी कुरा राख्दै यहाँहरूले आज जुन यो खुसियाली र आजको यो खुसीको क्षण यो मुहारमा सबैको हाँसो देखिरहेको छु। यसै गरी यहाँहरूले यो बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणा गर्दै गर्दा यसको जुन सूचकहरू यहाँहरूले पूर्ण रूपले पालना गर्नुभयो, ल्याउनुभयो, हार्दिकता साथ अनुरोध के गर्न चाहन्छु भने हामी कुनै चिज घोषणा गर्नु ठुलो कुरो होइन। सम्मान यो सम्मानित हुँदै गर्दा यहाँहरूले यो कार्य गरेर सम्मानित हुनुभयो, तर यसका दिगोपनाका लागि, दिगोपनाका हिसाबले अगाडि बढ्नका निम्ति पूर्ण रूपले सबैको साथ सहयोगको उत्तिकै जरुरी छ। त्यसकारण मेरो अनुरोध सबै क्षेत्रका उपस्थित महानुभावहरूलाई यसलाई अगाडि बढाउनका निम्ति, दिगोपना दिनका निम्ति सबैको साथ सहयोग रहोस् भन्ने शुभकामनाका साथ म आज यहाँहरूलाई फेरि पनि हार्दिक शुभकामना व्यक्त गर्दै उपस्थित सम्पूर्ण
त्यस्तै सरावल गाउँपालिका अध्यक्ष सुखारी प्रसाद चौधरीले 2083 भदौभित्र बालमैत्री पालिका घोषणा गर्ने लक्ष्य रहेकोले सबै सरोकारवालालाई अहिलेदेखि लाग्न अनुरोध समेत गर्नुभएको थियो।
समग्र सरावललाई 2083 भदौ 30 गतेभित्र समग्र सरावललाई बालमैत्री घोषणा गर्ने लक्ष्य रहेको छ भन्ने म जानकारी गराउन चाहन्छु। र सोही अन्तर्गत हामी गत आर्थिक वर्ष वडा नम्बर 1 लाई घोषणा गऱ्यौँ र अहिले वडा नम्बर 2 घोषणा भइसकेको छ र अब आगामी वर्ष हामी वडा नम्बर 3 देखि 7 नै गर्नुपर्ने अवस्था भएको हुनाले यहाँका सम्पूर्ण राजनीतिक दल तथा सम्पूर्ण जनप्रतिनिधिज्यूहरूलाई म अपिल गर्न चाहन्छु कि अब यो हामी सरावल गाउँपालिकाले 2083 भदौभित्र बालमैत्री घोषणा गर्नुपर्ने लक्ष्य रहेको हुनाले सबैलाई म आग्रह गर्न चाहन्छु, सम्पूर्ण जनसरकारवालालाई आग्रह गर्न चाहन्छु कि हामी अब अभियानमा लाग्नुपर्छ। हामी व्यवहारमा कहिले उतार्ने? हामी यत्रो कार्यक्रम गरिसक्यौँ, अब हाम्रो व्यवहारमा परिवर्तन आएन भने यो कार्यक्रमको अर्थ हुँदैन। तर सरावल गाउँपालिकाले अब यो अभियान सुरुवात गरिसकेको हुनाले म प्रतिबद्धता जाहेर गर्न चाहन्छु कि अब सरावलका बालबालिकाहरूको भविष्य उज्जवल हुनेछ, यहाँका अभिभावकहरूको सहयोग रहनेछ, सम्पूर्ण जनसरकारवाला व्यक्तित्वहरूको पनि सहयोग रहनेछ र हामी सरावल गाउँपालिकाको अभियानमा लक्ष्यमा पुग्न सक्नेछौँ भन्ने मलाई आशा पनि छ र प्रतिबद्धता व्यक्त गर्दै।
कार्यक्रममा सरावल गाउँपालिका उपाध्यक्ष बासमती हरिजन, जिल्ला विकास तथा समन्वय इकाइका अधिकृत सुभाष चन्द्र गौतम, सरावल गाउँपालिका निवर्तमान उपाध्यक्ष उत्तम राई, वडा स्तरीय बाल सञ्जालकी अध्यक्ष अञ्जली गुप्ता लगायतले बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणा हुनु गर्वको विषय रहेको बताउनु भएको थियो। 2072 सालदेखि बालमैत्री अभियान सुरु गरेको वडामा 9वटा टोल 1202 घरधुरीमा 6280 जनसङ्ख्या रहेको कार्यवाहक वडा अध्यक्ष तुफानीलाल गुप्ताले बताउनुभयो। बालमैत्री वडा घोषणा गर्नमा विभिन्न तवरबाट सहयोग गर्ने बाल सञ्जाल, महिला स्वयंसेविका, टोल विकास संस्था लगायतलाई सम्मान समेत गरिएको थियो। कार्यवाहक वडा अध्यक्ष तुफानीलाल गुप्ताको अध्यक्षतामा भएको कार्यक्रममा वडा नम्बर 1 का वडा अध्यक्ष विष्णु भट्टराई, वडा नम्बर 3 का वडा अध्यक्ष फिरङ्गी चौधरी, वडा नम्बर 6 का वडा अध्यक्ष छोटेलाल गुप्ता, कार्यपालिका सदस्य, वडा सदस्य, राजनीतिक दलका प्रतिनिधि, विद्यालय शिक्षक शिक्षिका, समाजसेवी, बाल क्लबका पदाधिकारी लगायत सरोकारवाला व्यक्तिहरूको बाक्लो उपस्थिति रहेको थियो। बालमैत्री स्थानीय शासन वडा समितिका सदस्य रुदल हरिजनको स्वागत मन्तव्यबाट सुरुवात भएको कार्यक्रमको सञ्चालन उमेश विकले गर्नुभएको थियो।